नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो नाम रञ्जित राई। आज हामी चर्चा गर्नेछौँ यो नेपाल अथवा कुनै पनि देशहरूमा सरकारले यो विभिन्न साइटहरूलाई प्रतिबन्ध गरेको हुन्छ। जस्तै अब नेपालमा पनि केही त्यस्ता साइटहरू छन् जुन अहिले ब्लक भइरहेको छ। त्यस्ता साइटहरूबाट हामीले त्यस्ता साइटहरू कसरी हामीले सजिलै एक्सेस पाउने भन्ने कुरामाथि आज हामी चर्चा गर्नेछौँ। यसको लागि हामी सबैभन्दा सुरुमा ब्राउजर ओपन गर्छौँ। र यहाँ लेफ्ट साइडको टप कर्नरमा एप्स भन्ने छ गुगल क्रोममा, र त्यस पछाडिबाट हामी क्रोमको वेब स्टोरमा जान्छौँ। यहाँ गइसके पछाडि हामी एउटा एक्सटेन्सन हामी अझ नै यहाँ इन्स्टल गर्नुपर्ने हुन्छ। जस्तै भनेर हामी सर्च गर्छौँ। सर्च गरिसकेपछि यहाँ धेरैवटा भिपिएनहरू आउँछ, जसमा चाहिँ हामी सेकेन्डको अलिकति रेटिङ पनि राम्रो छ, यसलाई एड टु क्रोम गरौँ, एड एक्सटेन्सन गरिदिउँ। र यो चाहिँ क्रोममा इन्स्टल भइरहेको छ। इन्स्टल भइसके पश्चात हाम्रो यो कर्नर यो साइडमा चाहिँ यो एक्सटेन्सन देखाउँछ। हेर्नुहोस् साथीहरू, यहाँनिर यसको एक्सटेन्सन आइसक्यो। र अब हामीले के गर्छौँ भन्दाखेरि एक्सटेन्सनको आइकनमा क्लिक गर्छौँ र कनेक्ट गर्छौँ। यो कनेक्ट भइसक्यो। र यसै गरी हामीले कुनै पनि ब्लक भएका साइटहरू अब हामीले सजिलै एक्सेस गर्न सक्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यसले तपाईँहरूलाई साँच्चीकै हेल्प गर्यो अथवा यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दाखेरि यस्तै यस्तै अन्य भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूले पहिला हेर्न पाउनुहुनेछ। हस् त धन्यवाद। जय नेपाल।